जो सबै यहाँ परमेश्वरको वचनसँग, परमेश्वरको हृदयको गीतसँग हुन र एकअर्कामा उत्साह पाउनको निम्ति भेला भएको छौँ। आज परमेश्वरले तपाईहरूसँग उहाँको हृदयको कुरा बताउनु हुनेवाला छ र यसको निम्ति हामी सबैले राम्रो प्रकारले, असल प्रकारले सुन्न बुझ्न सकौँ भनेर परमप्रभु परमेश्वरलाई सुरुमा पुकार गर्नेछौँ। पिता, धन्यवाद दिन्छौँ। आज हामी तपाईँ जोसँग बाइबल छ कृपया बाइबल खोल्नुहोला। यसैयाको पुस्तक 55 अध्यायबाट आज हामी परमेश्वरले हामीलाई के बताइरहनु भएको छ, उहाँको हृदयको कुराहरू के रहेछ हामी हेर्नेछौँ। हाम्रो समाज, यो मकवानपुर जिल्ला, हाम्रो देश नेपाल अनि सारा संसार मानिसहरूले भरिएको छ। किन? सुरुमा जब परमेश्वरले मानिसको सृष्टि गर्नुभयो तब मानिस जातिलाई के भन्नुभयो? तिमीहरू सङ्ख्यामा बढ्दै वृद्धि हुँदै पृथ्वीमा, समुद्र मुनि अनि आकाशमा अधिकार गर्दै जाऊ। हामी सबैलाई थाहा छ, आज मानिसहरू धेरै बुद्धिमान, ज्ञान भएका, शक्तिशाली, धेरै कुराहरू गर्न सक्ने हुँदै गइरहेछन्। कुनै एक समय थियो मानिसहरूले चरालाई हेरेर कल्पना गर्थे, आहा यो चरा जस्तो उड्नु पाए त कस्तो हुन्थ्यो होला। यो समयको मानिसहरूले त्यो कल्पना गर्दैन, अर्कै कल्पना गर्छ। किन? मानिस त चरा जस्तो उड्न सुरु गरिसके। अब मान्छेको हृदयभित्र अरू इच्छाहरू छ, अरू कुराहरू खोज्छ। भन्नुको अर्थ परमेश्वरले दिएको ज्ञान र शिक्षा अनुसार नै मान्छेले पृथ्वीलाई, आकाशलाई, समुद्रलाई अधिकार गर्दै गइरहेको छ। तथापि मानिसहरूसँग समस्या अझै छ। तथापि मानिसहरूको इच्छा र आकांक्षाहरू अझै छ। तथापि मानिसहरू जहिले पनि अभावमा बाँचिरहेकै हुन्छन्, कुनै कुराको कमीमा बाँचिरहेकै हुन्छन्। र सबैभन्दा पहिलो कुराको कमी चाहिँ परमेश्वरको हृदयमा भएको, परमेश्वरले मानिसहरूको जीवनमा देख्नु भएको कमी चाहिँ के हो भन्दाखेरि हरेक मानिसहरू परमेश्वरको मिलापमा गएर नबस्नु चाहिँ परमेश्वरले मानिसहरूको निम्ति देखिदिएको नभएको कुरा हो। आज हामी यहाँ त्यो पढ्दैछौँ। म एक पददेखि पढ्दैछु। यसैयाको पुस्तक 55 अध्याय एक पददेखि आज हामी हेर्दै जान्छौँ। यस्तो लेखेको छ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। परमेश्वरले हामी सबै तिर्खाउनेहरूलाई बोलाइरहनु भएको छ। हामी सबैको जीवनमा सपनाहरू छन्, हामी सबैको जीवनमा योजनाहरू छ, हामी सबै आनन्दमा, सन्तुष्टिमा, मिलापमा, प्रेममा रहन र बस्न चाहन्छौँ। हामीले यो आनन्द, सन्तुष्टि, मिलाप र प्रेममा रहन र बस्न चाहेको सबैभन्दा पहिलो स्थान कुन होला? तपाईँलाई कस्तो लाग्छ? तपाईँले आनन्द, प्रेम र सन्तुष्टिमा बस्न चाहेको सबैभन्दा पहिलो स्थान तपाईँको घर हो। त्यसपछि तपाईँ आफ्नो छिमेकीसँग प्रेममा र आनन्दमा बस्न चाहनुहुन्छ। त्यसपछि तपाईँ अरू सपनाहरू देख्नुहुन्छ। यो सबै मानिसमा भएको इच्छाहरू पुरा हुनको निम्ति परमेश्वरले उहाँ कहाँ आउन भन्नुभएको छ। यो त भयो असल कुराहरू, तर हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो छिमेकमा, हाम्रो समाजमा र हाम्रो देशमा हामीलाई चुनौती दिने, हाम्रो जीवनलाई दुखी तुल्याउने, हाम्रो प्रगतिलाई रोक्ने अरू विभिन्न कुराहरू हुन्छन्। ती कुराहरूलाई हामी दोष दिँदैनौँ, तर हामी त्यस्ता अवस्थाहरूमा, परिस्थितिहरूमा रहेर बाँचिरहेको हुन्छौँ। तर परमेश्वरको इच्छा चाहिँ के हो? हाम्रो जीवन सन्तुष्ट भएर रहन, हाम्रो जीवनमा शान्ति, आनन्द र प्रशस्तता हुन, हाम्रो जीवन चाहिँ अरू मानिसहरूको निम्ति सुन्दर, योग्य र लाभकारी हुन परमेश्वरले हामीलाई उहाँ कहाँ मिल्न जान बोलाइरहनु भएको छ। हरेक तिर्खाउनेहरू सबै आओ। हामी मध्ये कसैको पनि योजना नभएको हामी कोही पनि छैनौँ। हाम्रो कुनै न कुनै योजना छ। मेरो बुवा अहिले 85 वर्षको हुनुभयो, मेरो बुवाको योजना सिद्धिएको छैन। यसो हेर्दा बुढो मान्छे बोल्नु पनि घरिघरि बिर्सिनुहुन्छ, घरिघरि खानु पनि मन लाग्दैन, हिँड्नु पनि मन लाग्दैन भन्ने हामीलाई सामान्य त लाग्छ, तर त्यस्तो होइन। मेरो बुवाको हृदयमा धेरै योजनाहरू छ, सिद्धिएकै हुँदैन। जहिले म हेर्छु केही न केही योजना बनिरहेको हुन्छ बुवाको। ओहो, बडा गजब भइरहेछ, म यो सोध्छु। त्यसकारण हामी तिर्खाउने मानिसहरू जसले केही कुराहरूको प्राप्तिमा हामी लागेको छौँ। अनि प्रभुले भन्नुभयो, रुपियाँ पैसा नहुने पनि आओ, किनेर खाओ। के भने होला? बिना दाम दाखमद्य र दुध किन? यहाँ परमेश्वरले आफूलाई जीवनको पानीको रूपमा प्रस्तुत गरिरहनु भएको छ। परमेश्वरमा आउनु चाहिँ हामीले जीवन पाउनु हो। जीवनको पानी भनेर यहाँ जो भन्छौँ भने पानीको अर्थ पवित्र आत्मा पनि हुनुहुन्छ। हामी धेरै जसो किन दुःखमा छौँ भन्दाखेरि हामीले सुखलाई कसरी ग्रहण गर्ने त्यो कुरालाई राम्ररी नसुनेर, राम्ररी नदेखेर, राम्ररी नबुझेर, त्यसलाई हामीले ठिक प्रकारले नलिएर पनि हामी हाम्रो जीवनसँग जोडिन आएका कैयौँ कुराहरूको बारेमा व्यर्थैमा चिन्ता फिक्रीहरू गरिरहेको हुन्छौँ। व्यर्थैमा आफूले नपाएका, आफूले गर्न नसकेका कुराहरूको निम्ति अरूहरूलाई हामीले कारणको रूपमा दोष लगाइरहेको हुन्छौँ। तर परमेश्वरले के भन्नुभयो? पानी नेर आओ, बिना दाम दाखमद्य र दुध किन। अर्थात् यदि हामीले परमेश्वरलाई सोध्छौँ, परमेश्वरलाई खोज्छौँ र उहाँसँग जान्छौँ भने परमेश्वर चाहिँ हाम्रो निम्ति हाम्रो जीवनलाई चाहिने सबै कुराहरू दिने, सन्तुष्टि दिने परमेश्वरको रूपमा हुनुहुन्छ। उसको प्रेम। परमेश्वरले यो वचनहरू हामी मानिसहरूलाई दिँदा उहाँ परमेश्वरलाई सुनेर आदर गरी दाउद भन्ने राजा हुनुहुन्छ। दाउद पहिला राजा हुनुहुन्थेन। दाउद एउटा सामान्य परिवारको मानिस हुनुहुन्थ्यो। उहाँको बाबुआमाले उहाँको परिवारको पेसा के थियो? भेडा बाख्राहरू पाल्ने, गाई बस्तुहरू पाल्ने, ऊँटहरू पाल्ने, घोडा र खच्चडहरू पाल्ने उहाँको पेसा थियो त्यो पुरानो समयमा। अनि यो दाउद भन्ने मानिस चाहिँ सामान्य गोठालो थियो। तर यो दाउद भन्ने मानिसले परमेश्वरलाई रोजेर, परमेश्वरलाई खोजेर, परमेश्वरलाई मान्यता दिनु थालेपछि, परमेश्वरलाई हृदयदेखि आदर गर्नु थालेपछि परमेश्वरले यो दाउद भन्ने मानिसलाई सामान्य मानिसबाट राजाको स्थानसम्म बनाउनु भयो। अनि परमेश्वरले यो दाउदको निजी जीवनमा काम गर्नुभयो र पछि गएपछि, धेरै पुस्ताहरू बितेर गएपछि परमेश्वरले के भन्नुभयो? फेरि अरू मानिसलाई भन्नुभयो। जस्तो आज परमेश्वरले तपाईँ र हामीलाई भनिरहनु भएको छ। अनि तपाईँ र हामीलाई म चाहिँ जीवनको पानी हुँ, म जीवनको आनन्द हुँ, जो म कहाँ आउँछ अनि जसको जीवनमा सपनाहरू छ, जसको जीवनमा योजनाहरू छ, तिर्खाउनेहरू म कहाँ आओ भनेर जसरी आज परमेश्वरले तपाईँ र मलाई भनिरहनु भएको थियो, धेरै वर्ष अगाडि परमेश्वरले यही कुरा भन्नुभएको थियो। अनि त्यतिखेर परमेश्वरले जे भन्नुभयो, मानिसहरूले परमेश्वरको बुलाहट सुनेर उहाँलाई विश्वास गरून् भनेर उहाँले एउटा उदाहरण पनि दिनुभयो।
त्यो उदाहरण कसलाई दिनुभयो? दाउदलाई। परमेश्वरले दाउदको उदाहरण दिँदा दाउद चाहिँ एउटा ठुलो देशको अनि सबै देशहरूले जानेको, बुझेको र मान्यता दिएको, आदर गरेको राजा भइसक्नु भएको थियो। आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाइरहनु भएको छ, तिमीहरूको जीवनमा आनन्द, शान्ति र प्रशस्तता पाउनको निम्ति, तिमीहरूको जीवन चाहिँ योग्यको हुनको निम्ति, तिमीहरूको जीवन चाहिँ उद्देश्यमूलक हुनको निम्ति म कहाँ आओ भनेर जे भन्दै हुनुहुन्छ, तपाईँले पत्याउनुहोस् भनेर, तपाईँले परमेश्वरको कुरालाई विश्वास गर्नुहोस् भनेर तपाईँको निम्ति एउटा उदाहरण दिँदै हुनुहुन्छ, जो दाउद राजा हुनुहुन्छ। दाउदको बारेमा म केही समयपछि फेरि भन्नेछु। तर यहाँ प्रभुले के भन्नुभएको छ? जे रोटी नै होइन त्यसको निम्ति तिमीहरू किन रुपैयाँ पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति तिमीहरू किन आफ्नो जीवनलाई खर्चिरहेछौ? यो के भनेको होला? आज संसारमा हामी सबै मानिसहरू सन्तुष्ट हुन चाहन्छौँ। तपाईँले एउटा सामान्य जीवन बिताइरहनु भएको छ। तपाईँ विभिन्न प्रकारको दिनहुँ काम गर्नुहुन्छ, पेसा गर्नुहुन्छ। अनि हामीले जेसुकै पेसा गरेको हौँ, हाम्रो काम जेसुकै होस्, चाहे हाम्रो देश चलाउने राजनीतिको पेसा हाम्रो होस्, चाहे हाम्रो प्रशासन चलाउने हामी प्रशासक हौँ, हाकिम हौँ, चाहे हामी खेतीपाती गर्ने किसानहरू हौँ, वा चाहे हामी गाडी चलाउने चालकहरू हौँ, चाहे स्कुलमा पढाउने शिक्षकहरू हौँ, चाहे हामी ठुला ठुला कुरा बेच्ने व्यापारी हौँ, वा चाहे हामी सामान्य कुराहरू बेच्ने व्यापारी हौँ, हामी सबै मानिसहरू हामी आफ्नो जीवनमा सन्तुष्ट हुन चाहन्छौँ। हाम्रो परिवारमा शान्ति भएको त्यसको तिर्खाहरू हो। मानिसको तिर्खा केवल आफै सन्तुष्ट हुनु मात्रै हुँदैन, अरू मानिसहरू सन्तुष्ट भएको देख्ने तिर्खा पनि मानिसहरूलाई लागिरहेको हुन्छ। हर प्रकारको तिर्खा परमेश्वरले मानिसहरूलाई दिनुभएको छ र ती सबै इच्छाहरू, ती सबै योजनाहरू पुरा हुनु र आनन्दित हुनको लागि मानिसहरूले प्रयत्न गरिरहेछन्। कति मानिसहरूले आफू खुसी हुनु धेरै धन सम्पत्तिहरू खर्च गर्छन्, मिठो खानेकुराहरू खान्छन्। कुनै खानेकुरा कसैले कलकत्ताबाट मगाउँछ, कसैले ब्रुनाईबाट मगाउँछ, कसैले हङकङबाट मगाउँछन्, कोही कुनै ठुलो मलमा जान्छन्। मानिसहरू आफूलाई दिनहुँ कुनै कुरामा मेहनत गरिरहेको हुन्छन्। अहिले हाम्रो देशमा चुनाव आइरहेछ, तपाईँहरू सबैले सुनिरहनु भएको छ। कतिपय मानिसहरू जो राजनीतिमा रुचि राख्छन्, उनीहरू अहिले मानिसको घर घरमा, कार्यकर्ताहरूको घर घरमा, होइन, अनि राजनीतिमा रुचि राख्ने मानिसहरूको घर घरमा गइरहेछन्। अनि त्यो स्थान पाउनको लागि उनीहरूले मरुन्जेल काम गर्छन्। कति मानिसहरू छन् आफूलाई खुसी राख्नको लागि डुल्ने घुम्ने गर्छन्। कति मानिसहरू छन् आफूलाई खुसी राख्नको लागि विभिन्न खेल खेल्ने, विभिन्न खेलमा तास जुवा पनि परिरहेछ हाम्रो देशमा, हाम्रो गाउँठाउँमा। यो सबै किन हुन्छ? आफूलाई खुसी राख्न। कति मानिसहरूको कुनै खानेकुरामा लत हुन्छ, कुनै पनि प्रकारको लत, होइन, खाने पिउने मोज मजा गर्ने, यो सबै कुरा के हो? आफैलाई खुसी राख्नको लागि गरिरहेछन्। कति मानिसहरूमा केही किसिम निश्चित प्रकारको आनी बानीहरू हुन्छ। कति मानिसहरूले आफूलाई खुसी राख्न अरूहरूलाई दुःख दिने गर्छन्। कति मानिसहरूले आफूलाई खुसी राख्न अरूहरूलाई जबरजस्ती गर्ने गर्छन्, दादागिरी देखाउँछन्, होइन? त्यो प्रकारले आफैलाई खुसी राख्न चाहेर जीवन जिउँदाखेरि त्यो चाहिँ अन्तिममा गएर त्यसले हाम्रो जीवनलाई सन्तुष्टि दिँदैन। खुसीको निम्ति हामीले जति संसारका थोक वस्तु पाउन, संसारमा स्थान पाउन खर्च गरे पनि त्यसले अन्तिममा गएर हामीलाई शान्ति दिँदैन, सन्तुष्टि तुल्याउँदैन। कति मानिसहरूले आफूलाई खुसी राख्न कुनै पनि क्षेत्रमा जबरजस्ती गर्छन्, चाहे व्यापारमा होस्, चाहे जागिर खाने कुरामा होस्, चाहे कुनै खेल जित्ने कुरामा होस्। तपाईँहरूले सुन्नुभएको छ नि, आफूलाई खुसी राख्नको लागि खेल खेल्दा मान्छेले के गर्छ? तुरुन्तै शक्ति दिने थुप्रो यो रासायनिक थोक रासायनिक औषधिहरू लिन्छ। अनि कसैले चाहिँ आफ्नो समूहको नाम राख्नको लागि र सन्तुष्ट हुनको लागि, आफू प्रफुल्लित देखिनको लागि खेल खेल्ने विपक्षीको मान्छेहरूलाई पैसा दिन्छ र किन्छ। अङ्ग्रेजीमा तपाईहरूले म्याच फिक्सिङ, म्याच फिक्सिङ भन्ने सुन्नुभएको छ? भन्नुको अर्थ खेलमा धोकाधडी भन्न खोजेको हो कि? त्यो किन गरेको? अर्को पक्षको मानिसहरूलाई, राम्ररी खेल्ने खेलाडीहरूलाई प्रशस्त रुपियाँ पैसा दियो अनि खेल खेल्दा तिमीले बिगार्दिनु है, हाम्रो पक्षले जितोस्। हरेक खेल खेल्ने खेलाडीले त आफ्नो पक्षलाई जिताउनको लागि पो मेहनत गर्छन्, तर यहाँ त आफ्नो पक्ष हारोस् भनेर त्यसले धोका दिन्छ आफ्नै पक्षलाई। यसलाई खेल जगतमा म्याच फिक्सिङ भनेर भनिरहेको छ। खेलमा आफैलाई धोका दिनु हो कि? यो सबै के हो? सन्तुष्टिको निम्ति। त्यो खेलमा धोका दिने मान्छेले अर्को पक्षको रुपैयाँ पैसा लिएर आफूले राम्रो खेल खेल्न जानी जानी पनि, आफूले त्यो खेलमा उत्कृष्ट स्थान ल्याउन जानी जानी पनि आफैलाई नजान्ने गल्ती गर्ने किन तुल्याउँछ? किनभने उसले पैसा पाउँछ। त्यो पैसाले के हुन्छ? उसले अरू कुनै खुसीहरू किन्ने, अरू खुसीहरूमा खर्च गर्ने उसको योजना हुन्छ। त्यसैले यहाँ परमेश्वरले भन्नुभयो, जे रोटी होइन अथवा जे कुराले हाम्रो जीवनलाई अनन्ततामा सन्तुष्टि दिँदैन भने त्यस्तो कुरामा हामीले हाम्रो जीवनलाई किन खर्चिने? तर तिर्खाउनेहरू र सन्तुष्ट हुन चाहनेहरूलाई परमेश्वरले आफू कहाँ आउनु भन्नुभएको छ। हामी चाहिँ परमेश्वरलाई सुन्ने, परमेश्वरलाई जान्ने, परमेश्वरसँगै रहने कुरामा हाम्रो जीवनलाई खर्चिनुपर्छ। शनिबार चर्च आउन जानुभन्दा तपाईँहरूमध्ये कतिलाई, सबैलाई होइन, कतिलाई यसो घुम्न जानु पाए हुन्थ्यो, बरु घरमै बसेर फिल्म हेर्नु पाए राम्रो हुन्थ्यो जस्तो हुनसक्छ। कहिलेकाहीँ पानी परेको बेलामा तपाईँलाई के मण्डली गइरहनु, सधैँ गएकै त हो, सुनेकै हो, प्रवचनहरू, भजन गाएकै हो, ताली बजाएकै हो, होस् हौ अर्को हप्ता जाने भन्ने विचार आउँछ। तपाईँ घरमै बस्नुहुन्छ, टिभी हेर्नुहुन्छ वा सुत्नुहुन्छ घुर्र घुर्र, अनि जिउमा बोसो बढाउनुहुन्छ। बोसो बढेपछि प्रेसर बढ्छ, प्रेसर बढेपछि मुटुमा कलेजोमा पातलो त्यो पत्र लाग्छ, त्यो पत्र लागेपछि तपाईँ बिरामी हुन्छ, अनि अन्तिममा गएर गङ्गालाल पुग्नुपर्छ। किन? यही कुरो यहाँ आउँछ। हामी आफूलाई सन्तुष्ट राख्न संसारमा कैयौँ थोक वस्तुहरूमा हाम्रो जीवन खर्चिन्छौँ, तर परमेश्वरले भन्नुभयो, तिमीहरू म कहाँ आऊ, जीवनको पानी मसँग छ, अनि बिना दाम बिना पैसा हुने पनि आऊ। भन्नुको अर्थ बिना दाम बिना पैसा दुध र दाखमद्य किन किन भने परमेश्वरमा जानु र आफैलाई खर्चिनु चाहिँ तपाईँले आफ्नो जीवनलाई सन्तुष्ट तुल्याउनको लागि, तपाईँले आफ्नो जीवनलाई सफल बनाउनको लागि संसारको मापदण्ड अनुसार पहिल्यैदेखि कुनै कुरा भइसकेको हुनु पर्दैन। तपाईँ धेरै धनी आमा बाबुको छोरा वा छोरी हुनु पर्दैन। तपाईँ धेरै शिक्षा प्राप्त गरेको विद्वान पनि हुनु पर्दैन। तपाईँ धेरै धन सम्पत्ति भएको मानिस पनि हुनु पर्दैन। तपाईँ धेरै शक्तिशाली पनि हुनु पर्दैन। तपाईँ धेरै जान्ने सुन्ने सुन्दर सुन्दरी पनि हुनु परेन, हैन? परमेश्वरले के भन्नु, बिना दाम नै तिमीहरू म कहाँ हो। अर्थात् हामी जस्तो छौँ, हाम्रो अवस्था जे छ, हामी मध्ये कोही विभिन्न किसिमको कठिनाइमा परिरहेको हौला, हामी मध्ये कतिलाई के के कुराको दोष लागिरहेको होला, हामी मध्ये कतिलाई सरकारले खोजिरहेको होला खोरमा राख्नको लागि, हामी मध्ये कतिलाई कैयौँ ऋणहरू होला, हामी मध्ये कतिको सपनाहरू धेरै होला। यी सबै परिस्थितिमा जो हामी छौँ, हामी आफ्नो आफ्नो अवस्थामा भएका मानिसहरू हामी परमेश्वरमा जान सक्छौँ बिना दाम। हामीलाई कुनै पूर्व योग्यता तोकिएको छैन। सेनामा भर्ना खुलेपछि के तोकिन्छ? छाती कम्तीमा 36 इन्च भएको, 37 38 40 भए अझै राम्रो, कम्तीमा 5 फिट उचाइ भएको, कम्मर यति भएको, दाग नलागेको, हो कि एक्सरे गर्दा भित्र निमोनियाहरू नदेखिएको शर्तहरू तोकिएको हुन्छ। यो संसारको व्यवस्थामा चाहिने कुरा हो। तर परमेश्वरले के भन्नुभयो? तिमीहरूले आफ्नो जीवन बेकारमा खर्चिरहेको छौ। तिमीहरू आफ्नो तिर्खा मेट्नको लागि, आफ्नो योजना पुरा गर्नको लागि विभिन्न प्रकारले थकित भइरहेको छौ, तर तिमीहरूको तिर्खा र तिमीहरूको योजना त म मेट्छु। बिना दाम भनेको बिना योग्यता तपाईँ परमेश्वरमा आउनुहोस्, तपाईँले परमेश्वरलाई आफ्नो हृदयमा निम्त्याउनुहोस्। र प्रभुले भन्नुभयो, कान थापेर मसँग सुन। हामीले परमेश्वरलाई दिनहुँ सुन्ने विचार गर्यौँ भने, परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने कुरामा हाम्रो कानलाई खोलेर राख्यौँ भने परमेश्वर हामीसँग बोल्न सुरु गर्नुहुन्छ र परमेश्वरको आनन्दको कुरा हाम्रो जीवनको पनि आनन्दको कुरा जब हुँदै जान्छ भने हामी हाम्रो जीवनमा सन्तुष्ट हुँदै जान्छौँ। हाम्रो जीवन चाहिँ हाम्रो आफ्नै निम्ति, परिवारको निम्ति मात्रै नभएर अरूहरूको जीवनको निम्ति पनि भलाइको कुरा, आनन्दको कुरा, उत्साहको कुरा हुँदै जान्छ। किनभने हाम्रो जीवनलाई त्यस्तो बनाउने शक्ति चाहिँ परमेश्वरसँग छ। तपाईँले नठान्नुहोस् म ठुलो नेता भएको भए यी मानिसहरूको ठुलो भलाइ गरिदिन्थे अनि तिनीहरूले मलाई देखेर टाढैबाट नमस्कार गर्थे वा ताली बजाउँथे। यो संसारमा भएको कुरा हो। र कति मानिसहरूमा त्यो इच्छा छ, त्यो रुचि छ, त्यस उद्देश्यको निम्ति मान्छेहरू जिइरहेको छन्। हामीले पुरानो समयको धर्मशास्त्रहरू, पुरानो समयको लेखोटहरू पढ्यौँ भने कति मानिसहरूले आफूलाई भलो गर्ने मानिसहरूको भलाइ गर्ने, उद्धार गर्ने मानिस भनोस् भनेर आफूसँग भएको धन सम्पत्तिहरू दिने, सक्ने, आफ्नै शरीरमा भएको मासुलाई समेत काटेर चराचुरुङ्गीलाई खुवाउने उदाहरण समेत, त्यस्ता कथाहरू समेत हामीसँग छन्। भन्नुको अर्थ त्यो सबै के को लागि मान्छेले गर्छ भन्दा आफ्नो जीवनमा सन्तुष्टि पाउनको निम्ति। परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनलाई खुसी दिन चाहने परमेश्वर हुनुहुन्छ, हो कि? हामी मानिसहरू चाहिँ एकअर्काको आरिस गर्न सक्छौँ। हामी मानिसहरूले चाहिँ एकअर्काको खुसीको निम्ति आफैलाई खर्चन धेरै इच्छा नगर्ने पनि हुन सक्छौँ। तर परमेश्वर चाहिँ तपाईँ र म खुसी भएको, तपाईँ र म धनी भएको, तपाईँ र म सन्तुष्ट भएको, तपाईँ र म आनन्दित भएको चाहनुहुन्छ। र जब तपाईँ परमेश्वरमा असल भएको, आनन्दित भएको, धन सम्पत्ति भएको हुनुहुनेछ अनि तपाईँको उन्नति प्रगति देखेर परमेश्वरलाई आनन्द आउँछ। प्रतिज्ञा। संसारमा चाहिँ कुनै कुनै कुराहरूको मूल्य तोकिएको समयभित्र तोकिँदैन। कस्तो समय तोकिएको छ? अनन्त भनेको कहिले कहिले, कति लामो कति लामो। अर्थात् परमेश्वरले एकचोटि तपाईँसँग करार बाँध्नु भएपछि परमेश्वरले तपाईँको जीवनमा तपाईँको निम्ति गरिदिनु भएको प्रतिज्ञालाई तपाईँले ग्रहण गर्नु भएपछि त्यो चाहिँ तपाईँसँग सधैँभरि रहिरहन्छ, सधैँभरि रहिरहन्छ। परमेश्वर चाहिँ तपाईँ खुसी भएको, सुखी भएको, धनी भएको, प्रशस्तको जीवन जिएको, आनन्दित भएको, तपाईँ सुन्दर भएको, सुन्दरी भएको, राम्रो भएको चाहनुहुन्छ। र परमेश्वरले तपाईँलाई त्यो सन्तुष्टिमा लैजानुहुनेछ। अनि यहाँ अघि मैले तपाईँलाई भने दाउद भन्ने एकजना राजा हुनुहुन्थ्यो। त्यो राजा जो सुरुमा गोठालो हुनुहुन्थ्यो इस्राएलमा, उहाँलाई परमेश्वरले उचाल्नुभयो, उकास्नुभयो, इस्राएल देशको राजा बनाउनु भयो। राजा मात्रै बनाउनु भएन, अनि इस्राएल देशको वरपर भएका धेरै राज्यहरूको राजाहरू दाउद कहाँ आए अनि दाउदको गुणगान गाए, दाउदलाई ठुलो मान गरे, सम्मान गरे, उपहारहरू दिए। किन? यो सबै कुरा परमेश्वरले दाउदको जीवनमा ल्याउनु भएको थियो। अनि यहाँ भन्नुभएको छ, हेर मैले त्यो दाउदलाई जाति जातिको बीचमा मेरो साक्षी बनाएको छु, मैले त्यसलाई सेनापति बनाएँ, मैले त्यसलाई राजा बनाएँ, मैले त्यसलाई धनी तुल्याएँ। त्यसलाई कहिले नचिनेको मानिस र जातिहरू पनि टाढो टाढोबाट दाउद राजाको ज्ञान सुन्न, उहाँको कुरा सुन्न, उसलाई भेट्न, सङ्गति गर्न, भेटघाट गर्न मानिसहरू टाढा टाढाबाट महिनौ, 6 महिना र वर्षौँ लगाएर यात्रा गरेर आए। पुरानो समयमा साइकल थिएन, ऊँटहरू थियो, खच्चरहरू थियो, घोडाहरू थियो। मानिसहरूले यात्रा गर्दा महिना, 6 महिना, 1 वर्ष लगाउँथे कुनै देशमा पुग्नको लागि। कहिलेकाहीँ 2 वर्ष पनि यात्रामा लाग्थ्यो। यति लामो लामो यात्रा गरेर मानिसहरू दाउद राजा कहाँ आए?
यो चाहिँ मैले तिमीहरूलाई उदाहरणको लागि दिएको हो। तिमीहरूले दाउद राजाको जीवनमा परमेश्वरले गर्नुभएको अनन्त करार, परमेश्वरले भन्नुभएको प्रतिज्ञा अनुसार गरे कि गरेन भनेर दाउद राजाको जीवनमा हेर र अहिले मैले भनेको कुरा पनि विश्वास गर। अहिले परमेश्वरले यो वचनबाट तपाईहरूलाई भन्दै हुनुहुन्छ कि म चाहिँ जीवनको पानी हुँ, म जीवनको नदी हुँ। यदि तिमीहरू म कहाँ आयौ, मलाई सुन्यौ, मेरो कुरा सुन्यौ भने म तिमीहरूको जीवनलाई सन्तुष्ट तुल्याउनेछु। तिमीहरू धनी भएको, सुन्दर भएको, असल भएको, प्रशस्तको जीवन जिएको देख्दा म खुसी हुन्छु। परमेश्वर चाहिँ हामी प्रशस्तको जीवन जिएको देख्दा खुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ स्वस्थ भएको देख्दाखेरि खुसी हुने परमेश्वर हुनुहुन्छ। म फेरि यहाँ केही वचनहरू पढ्दैछु। आज यहाँ पहिला कहिल्यै मण्डली नआउनु भएको दाजुभाइ दिदी बहिनीहरू पनि आउनुभएको छ। अनि उहाँहरू आउनुभएकोमा हामी वास्तवमा भित्रै हृदयदेखि खुसी छौँ। कस्तो खुसी? कहिलेकाहीँ हाम्रो प्रियजनहरू धेरै टाढाबाट हामीसँग भेटघाट गर्न आउँदा कस्तो खुसी लाग्छ, वा हामी आफूलाई मन परेको कुनै कुरा गर्नु पाउँदा, त्यो ठाउँमा पुग्नु पाउँदा, ती कुराहरूमा हुनु पाउँदा हामीलाई कस्तो खुसी लाग्छ। त्यस्तै त्योभन्दा बढी खुसी लागिरहेछ। किन? किनभने परमेश्वरमा भएको जीवनलाई कसैले ग्रहण गर्छ भने अब परमेश्वरले तिनीहरूको जीवनमा कस्तो कुराहरू गर्नुहुनेछ त्यो परमेश्वरको प्रतिज्ञा सम्झेर हामी खुसी भइरहेछौँ। हामी त धेरै मानिसहरूलाई परमेश्वरमा चिन्न, परमेश्वरमा रहन, बस्न, हुर्किन र उनीहरूको जीवनको उद्देश्यलाई पुरा गर्न शान्तिमा, आनन्दमा र प्रशस्ततामा भएको देख्न चाहन्छौँ। यो इच्छा हामीमा छ। किन? हामी आफै एकदमै राम्रो मान्छे भएको कारण होइन, हामी महान भएको कारण होइन, हामीले संसारमा पढे लेखेर राम्रो कुरा बुझेको कारण होइन, हामी दानी धर्मी भएको कारण होइन। कारण एउटै हो, हाम्रो परमेश्वर। जो परमेश्वरलाई हामीले बुझ्यौँ, देख्यौँ, भोग्यौँ, थाहा पायौँ, चाख्यौँ, जो परमेश्वरसँग हामी हिँड्दैछौँ र आनन्दित भइरहेछौँ, परमेश्वरको त्यो आनन्द जो हाम्रो जीवनमा छ भने त्यो कुरा अरूहरूको निजी र व्यक्तिगत जीवनमा पनि आओस् भन्ने हामी चाहन्छौँ। यो चाहिँ परमेश्वरको इच्छा हो। किनभने हरेक मानिसहरू परमेश्वरको सृष्टि हुन् र हरेक मानिसहरू परमेश्वरमै फर्किनुपर्छ। मानिसको जीवन पानी जस्तो हो। पानीको रूप के के हुन्छ तपाईहरूलाई थाहा छ, तपाईहरू धेरै थाहा पाउने जान्ने मान्छे हुनुहुन्छ। हामीले देखेको पानीको रूप के के छ? यो पानी एकदमै तातियो भने के हुन्छ? बाफ हुन्छ। अनि यो पानी धेरै तातिएर बाफ भएपछि त्यो बाफ भइरहन्छ, फेरि के हुन्छ? फेरि पानी नै हुन्छ। अनि त्यो पानी धेरै चिसियो भने के हुन्छ? बरफ हुन्छ। अनि त्यो बरफ सधैँभरि बरफ भएर बसिरहन्छ, के हुन्छ त्यो? फेरि पानी नै हुन्छ। हामी मानिसको जीवन पानी भएको हुनाले अनि त्यो पानी चाहिँ हाम्रो परमेश्वरबाट आएको हुनाले, पानीको मूल परमेश्वर भएको हुनाले परमेश्वरले के भन्नुभयो? म जीवनको पानी हुँ, तिर्खाउनेहरू हो तिमीहरू म कहाँ आओ, सित्तैमा आओ, दाम तिरेर आउनु पर्दैन। भन्नुको अर्थ हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा हामी परमप्रभु कहाँ जानुपर्छ। कहिलेकाहीँ मानिसहरूले यस्तो सोच्छन् के, ल धर्म कर्म गर्न जाँदा, यो मन्दिरमा जाँदा के के गर्नुपर्छ? कुनै प्रकारको लुगा लाउनु पर्ला, कुनै प्रकारको टीका लाउनु पर्ला, जुत्ता खोलेर उपरै राख्नु पर्ला, अथवा नुहाएर गएको हुनु पर्ला, होइन? कुनै रीतिथिति हुन्छ नि, कुनै मान्यताहरू तोकिएको हुन्छ। त्यस्तै परमेश्वर कहाँ आउन चाहिँ हामी जस्तो छौँ त्यस्तै हामी जान सक्छौँ। हामी शुद्ध भएर, धर्मी भएर, जान्ने भएर परमेश्वर कहाँ जानुपर्ने होइन, अथवा हामी पढे लेखेको भएर परमेश्वर कहाँ जानुपर्ने होइन। कहिलेकाहीँ बुढी आमाहरूले मलाई कैयौँचोटि भन्नुभएको छ, म गाउँघरतिर हिँड्दा डुल्दा सुसमाचार सुनाउँदा उहाँहरूले भन्नुहुन्थ्यो, बाबु हामी पढे लेखेको छैन, पढ्नै आउँदैन, किन जानु, त्यो त पढ्ने मान्छे जानुपर्ने होइन र। हामीले यस्तै सोचिरहेको हुन्छ।
तर परमेश्वरले सबैलाई बोलाउनु भएर के भन्नुभयो? बिना पैसा बिना दाम तिमीहरू म कहाँ आओ, बिना पैसा किनेर खाओ। हो कि? किनेर खानु भन्नुको अर्थ चाहिँ आफ्नो जीवनलाई खर्चिनु हो। जसरी मानिसहरूले आफ्नो सन्तुष्टिको निम्ति आफ्नो जीवनलाई खर्चिन्छन्, परमेश्वरले भन्नुभयो यदि तिमीहरू म कहाँ आयो भने तिमीहरूले जे खर्चिन्छौ त्यसले तिमीहरूलाई अनन्तको जीवन दिनेछ। म 8 पदमा पढ्छु फेरि। किनकि मेरा विचारहरू, हाम्रो सपनाहरू हाम्रो परिस्थितिसँग मिलिरहेको हुन्छ। कहिलेकाहीँ हामी त्यो घेराभन्दा बाहिर निस्केर सोच्दैनौँ, त्यो घेराभन्दा बाहिर निस्केर व्यवहार गर्ने कुरा बुझ्दैनौँ, त्यो घेराभन्दा बाहिर निस्केर उच्च ठाउँमा पुग्ने सपना पनि हामी देख्दैनौँ। किन? हामी सीमित मानिसहरू हौँ, हामी सबै नै त्यस्तै हौँ, हो कि? त्यही कुरा प्रभुले भन्दै हुनुहुन्छ, जस्तो तिमीहरूले आफ्नो जीवनको बारेमा विचार गरिरहेको छौ, मेरो विचार त्यो होइन। हामीले के विचार गर्छौँ? म सक्दिनँ, म जान्दिनँ, म ठुलो मानिस होइन, मैले गर्न सकेको छुइनँ। हाम्रो विचार हाम्रो परिस्थितिको सीमिततामा छ। तर प्रभुले भन्नुभयो, तर मेरो विचार र मेरो काम चाहिँ तिमीहरूलाई तिमीहरूको अवस्था अनुसार मात्रै हेर्ने दिने होइन, तिमीहरूलाई वृद्धि विकास गर्ने हो, उचाल्ने हो, अनन्तको जीवनमा पुर्याउने हो। तर त्यसको निम्ति इच्छा गर्नेहरू चाहिँ को हुनु पर्यो? तपाईँ र म नै हुनु पर्यो। त्यसै कारण प्रभुले भन्नुभयो, कान म कहाँ आओ, कान खोलेर मसँग सुन, तर तिमीहरू व्यर्थमै संसारमा आफ्नो इच्छा अनुसार, संसारको सीमितता अनुसार आफ्नो जीवनलाई खर्चिरहेछौ। 10 पदमा यस्तो लेखेको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति जीवनलाई सुखी र शान्ति दिन, समृद्धि बनाउन, तपाईँको सपनाहरूलाई, तपाईँको योजनाहरूलाई दिनुभयो, त्यो परमेश्वरले गर्नु नै हुन्छ। आकाशबाट झरेको पानी फर्केर जाँदैन नि, होइन? त्यसले जमिन भिजाउँछ नि। अनि जमिन भिजेपछि मानिसहरूले खनजोत गर्छन्, बिउहरू छर्छन् र त्यसले फल फलाउँछ नि। त्यस्तै प्रभुले आफ्नो वचनहरूको बारेमा बोल्दै हुनुहुन्छ कि उहाँको वचन चाहिँ आकाशबाट झरेको पानी जस्तै हो, त्यत्तिकै फर्केर जाँदैन। तपाईँले परमेश्वरको प्रतिज्ञालाई आफ्नो जीवनमा लिएपछि तपाईँले लिनुभएको परमेश्वरको वचनले तपाईँको जीवनमा आकाशबाट खसेको पानीले काम गरे जस्तै काम गर्नेछ। 12 पदमा यस्तो लेखेको छ, 12 र 13 पद पढेर म आजको परमेश्वरको यो वचनको सन्देशलाई अन्त्य गर्न चाहन्छु। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउँडीको सट्टा असारे, फुलको रूख त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। आमेन। यो 12 र 13 पदमा के वा तपाईँ र मेरो जीवनको गन्तव्य के हो भन्ने कुरा परमेश्वरले यहाँ देखाइदिनु भएको छ। अर्थात् तपाईँ र म यो डाँडाहरूबाट गयौँ भने, पर्वतहरूबाट गयौँ भने त्यो डाँडा र त्यहाँ भएका रुखहरूले तपाईँ र मेरो निम्ति गीत गाउनेछ। भन्नुको अर्थ सबै संसारको परिस्थिति तपाईँको पक्षमा हुनेछ। तपाईँ असफल हुने ठाउँमा पनि तपाईँले सफलता पाउनुहुनेछ। तपाईँको विरोध गर्नेहरूले पनि पछि तपाईँलाई भेट्दा आनन्दित हुनेछन् र तपाईँको खिसी टिउरे गर्नेहरू पनि बरु तपाईँसँग मिल्नको निम्ति, उनीहरूको मन तपाईँप्रति अब राम्रो छ है भन्नको निम्ति कति खुसामत पो गर्नेछन्। तिनीहरूले मिठो कुराहरू बोल्नेछन्। डाँडाहरूले र रुखहरूले तपाईँको निम्ति गीत गाउँछन् भन्नुको अर्थ यही हो, हो कि? तपाईँको निम्ति कुनै ठुलो समस्याहरू यो पहाड डाँडाहरू समान छन्, तर त्यही समस्या चाहिँ तपाईँको निम्ति तपाईँको जीवनको कुनै समयमा कुनै भागमा आनन्दको कुरा हुन सक्नेछ।
अनि काँडाको सट्टा सल्लो, सिउडीको सट्टा असारे फुल उम्रिनेछ। सल्ला घारीहरू, सल्ला भएको ठाउँहरू तपाईँले देख्नुभएको होला नि, हो कि? पुरानो समयमा जतिखेर मानिसहरूलाई यो क्षयरोगले धेरै सताएको थियो, त्यतिखेर स्वास्थ्य सम्बन्धी सल्लाह दिने डाक्टरहरूले के भन्थ्यो, त्यस्तो ठाउँमा गएर बस्नु भन्थ्यो कि जो 4-5 महिना गएर बस्नु पर्थ्यो, त्यस्तो ठाउँ देखाउँथ्यो जहाँ जो हस्पिटलहरू सल्लाहघारीमा राखिया छ। त्यो सल्लाहबाट भएर बहने एक किसिमको ताजापन जस्तो लाग्छ। त्यो सल्लाहको बोटहरू भएको ठाउँमा तपाईँ जानुभयो भने एउटा सुगन्धले तपाईँको शरीरलाई, तपाईँको मस्तिष्कलाई, तपाईँको हृदयलाई ढाकिदिन्छ। अनि त्यो सल्लाहबाट निस्कने सुगन्ध आउँदाखेरि के मलाई बडा मजा आउँछ, बडा आनन्द लाग्छ, हो कि? अर्थात् तपाईँको जीवनमा परमप्रभु परमेश्वरले उहाँको त्यो ताजा आनन्द ल्याउनुहुनेछ, स्वच्छ आनन्द ल्याउनुहुनेछ, जसले तपाईँलाई आनन्दित तुल्याउँछ। काँडाको सट्टा यहाँ असारे फुल उम्रिनेवाला छ। अर्थात् हाम्रो जीवनमा भएका धेरै समस्याहरू, पीडाहरू, व्यथाहरू, वेदनाहरू, यसको सट्टामा परमेश्वरले हामीलाई आनन्द दिनुहुनेछ। यो सबै कुरा यो नसोच्नुहोस्, हामीले परमेश्वरमा हाम्रो जीवन खर्चिएपछि, हामी मरेपछि स्वर्गमा बस्दा हुने होला, होइन। तपाईँले आफ्नो जीवनलाई खर्चिँदै जाँदा यो पृथ्वीमै तपाईँको जीवनले यो परिस्थितिहरू, यो आनन्दहरू, यो सफलताहरू पाउनेछ। जब हामी पृथ्वीमा छँदै यो सफलताहरू पाउँदै जान्छौँ, किन? परमेश्वरले उहाँले देखाएको, उहाँले दिएको उदाहरण अघि मैले बताएँ। उहाँ को हुनुहुन्थ्यो अरे? को हुनुहुन्थ्यो? बिर्सिनुभयो? अघि मैले परमेश्वरले यो कुरा भन्दाखेरि एउटा उदाहरण दिनुभयो भनेर भनेको थिएँ नि, दाउद राजा। दाउद राजा जो एउटा भेडा गोठाला हुनुहुन्थ्यो, सानो परिवारको मान्छे हुनुहुन्थ्यो। अनि दाउद राजाको जीवनमा परमेश्वरले बताएको यो प्रतिज्ञाहरू दाउद राजा मरिसकेपछि भएर हामीले देखेर यहाँ आएको हो त यो उदाहरण होइन। दाउद राजाको जीवनमै नमरिकनै दाउद राजाले व्यवहार गर्दै, पारिवारिक जीवन बिताउँदै, राज्य गर्दै दाउद राजाको जीवनमा परमेश्वरले यो कुराहरू देखाउनु भयो। अघि हामीले पढ्यौँ, मैले तिमीहरूको निम्ति दाउदलाई चाहिँ साक्षी बनाएको छु। हामीले अझै फेरि बाइबलबाट दाउद राजाको बारेमा धेरै कुराहरू सिक्न सक्छौँ, हेर्न सक्छौँ। वास्तवमा दाउद राजासँग परमेश्वरले के के गर्नुभएछ भन्ने कुराहरू बुझ्न सक्छौँ। अनि दाउद राजाको बारेमा तपाईँ र मैले बुझेपछि तपाईँले एउटा आशा राख्नुहोस्, मेरो जीवनमा परमेश्वरले यो दाउद राजाको जस्तै गर्न सक्नुहुन्छ। यसको भन्नुको मतलब तपाईँले आज सागसब्जी बेच्ने व्यापार गरिरहनु भएको छ भने होइन, नेपालको कुनै एउटा नयाँ प्रदेशको राजा बनाउनुहुन्छ भनेको होइन है मैले। तर के सम्भावना छ? तपाईँको सागसब्जीको व्यापार राम्रो चल्ने सम्भावना छ, तपाईँको परिवारमा प्रशस्त कुराकानी हुने सम्भावना छ, तपाईँको छोराछोरीहरूले राम्रो पढ्ने सम्भावना छ, तपाईँको निजी जीवन आनन्दित हुने सम्भावना छ, तपाईँले जस्तो व्यापार गर्यो त्यो व्यापार सफल हुने सम्भावना छ। भन्न खोजेको यो हो। र परमप्रभु परमेश्वरले तपाईँहरू हरेकलाई तपाईँहरू आफैले रोजेको, आफैले खोजेको, हुन चाहेको कुराहरूमा सहायता पुर्याउनु हुनेछ। तर तपाईँले तुलना गरेको कुरामा गर्नुहुन्न। तपाईँले आफ्नो जीवनलाई अर्कोको जीवनसँग तुलना नगर्नुहोस्, तर तपाईँको जीवनले आफैले रोजेको, खोजेको, तिर्खाएको, सपना देखेको कुरामा परमेश्वरले तपाईँलाई निश्चय नै पुर्याउनुहुन्छ, निश्चय नै पुर्याउनुहुन्छ। त्यो पुर्याउनुहुन्छ भन्ने कुराको निश्चयता तपाईँले यो दाउद राजाको जीवनको बारेमा अझै पढेर लिन सक्नुहुनेछ। प्रभुले यहाँ यो वचनहरू दिँदा, यो वचन दिएर संसारको मानिसलाई आफू कहाँ आउन बोलाउँदा उहाँ आफैले दाउद राजालाई मैले तिमीहरूको निम्ति प्रमाण बनाएको छु, साक्षी बनाएको छु भन्नुभयो। अनि यो दाउद राजाको प्रमाणको बारेमा बुझ्न हामीले मेहनत गर्नुपर्छ। तपाईँले आफूलाई यस काममा खर्चिनुहोस्। अघि प्रभुले भन्नुभयो नि, व्यर्थमा तिमीहरू आफ्नो जीवनलाई सन्तुष्ट राख्नको लागि किन संसारमा खर्चिरहेछौ र जे रोटी नै होइन, जसले तिम्रो जीवनलाई अनन्तमा आनन्द नै दिँदैन, अहिले पनि तिम्रो जीवनलाई काम लाग्ने बनाउँदैन, किन खर्चिन्छौ? तर तिमीहरू चाहिँ म कहाँ आएर सुन। परमेश्वरले तपाईँलाई बोलाइरहनु भएको छ। मैले तपाईँलाई अहिले के आग्रह गरेँ? दाउद राजाको बारेमा तपाईँले पढ्नुहोस्, सुन्नुहोस्, सिक्नुहोस्, हेर्नुहोस्, खोज्नुहोस् भने। यो गर्नु भनेको जीवनलाई खर्चिनु हो। तपाईँ बिहान 7 बजीसम्म सुत्नुहुन्थ्यो भने 5 बजी उठ्नुहोस् दाउद राजाको बारेमा अध्ययन गर्न। तपाईँलाई लाग्ला म बाइबल राम्ररी पढ्नै जान्दिनँ। ठिक छ, पढ्न जान्नुहुन्न भने जति जान्नुहुन्छ पढ्नुहोस्, तर 1 घन्टा प्रभुलाई पुकार्न त जान्नुहुन्छ नि। प्रभु मलाई जीवनको आशिषको बारेमा बताउनुहोस्। तर परमेश्वरले त आफैलाई गाली गरेर आफैलाई खर्चिने होइन, हाम्रो त्यसको सट्टा त हामीले परमेश्वरलाई खोज्ने कुरामा हाम्रो जीवन खर्चिने कुरा प्रभुले तपाईँ र मलाई बोलाइरहनु भएको छ। प्रभुलाई धन्यवाद होस्। यो वचनहरूद्वारा तपाईँले पनि परमेश्वरलाई खोज्ने, परमेश्वरलाई भेटेर आफ्नो तिर्खा मेट्ने, सपनाहरू पुरा गर्ने एउटा उत्साह पाउनुभयो होला भनी म आशा राख्दछु। परमप्रभुले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। हामी उहाँको जीवनमा आनन्दित हुन सकेका हौँ। हामी हरेकको निजी जीवनमा जे जे सपनाहरू छ, परमप्रभु परमेश्वरसँग भएर हामीले ती सपनाहरूलाई पुरा गर्न सकेका हौँ। आमेन। धन्यवाद।